गुड मर्निङ साथीहरू, नमस्ते। म दीपक नेउपाने। आज म तपाईहरुलाई जापान को विकास मध्येको जमिनभित्र पनि सबै हुन्छ, सबै स्टेसनबाट चाहिँ भित्रभित्रै ट्रेनहरू कुद्छ कसरी भन्ने बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। आज म योकोहामाको कान्नाई स्टेसनबाट काममा जाँदैछु। सँगसँगै यो सबवे स्टेसन, सबवे ट्रेन जाने ठाउँहरू चाहिँ कस्तो हुन्छ त्यसको बारेमा धेरैजना जापान हुने पनि जानु भएको छैन र नेपाल हुनेले पनि त्यहाँ जापानमा त सबै स्टेसनहरू हुन्छ, जमिनभित्र नै ट्रेन कुद्छ अरे, कसरी कुद्छ त्यसको बारेमा पनि भिडियो हेर्न पाए हुन्थ्यो भनेर कुरा गरिसकेपछि आज केही समय मिलाएर यो भिडियो बनाउँदैछु है त। सबै स्टेसनको म दोस्रो तला तल झरिसकेँ अनि यहाँबाट चाहिँ ट्रेनको टाइम हेरेर अनि जानुपर्ने हुन्छ। 28 को छ मेरो ट्रेन चाहिँ, 21:28 भनेको 9 बजेर 28 मिनटको, 10 बजेको कामको लागि पुग्नुपर्ने। यहाँ सुइका टच गरेर बाहिर निस्किन्छु। बाहिर निस्किएर तल जान्छु। तल मैले छोटो काटेको छु अनि ट्रेन 28मा पर्खिन्छु। 25 भएको छ, 3 मिनट पर्खिन्छु। अहिले यही नै हो ट्रेन आएको ठाउँ चाहिँ, यतापट्टि हेर्नु है त आउने ठाउँ। यो चाहिँ भित्रभित्र ट्रेनहरू जान्छ तर माथिको जस्तो हुँदैन। माथिको ट्रेनहरू चाहिँ बाहिरको वातावरणहरू देखिन्छ, बाहिर के के भवनहरू जे जे देखिने चाहिँ ट्रेनबाट देखिन्छ भने यहाँबाट चाहिँ भित्रभित्र दौडिन्छ। तर सुरुमा चढ्दा चाहिँ छुट्टै अनुभव हुन्छ कि छुट्टै के केही थाहा नै हुन्न ट्रेन चढेको कहाँ कतिखेर आइपुगेको। ट्रेन हेर्दा हेर्दै ट्रेनको यताउता हेर्दा हेर्दै टाइम सकिन्छ कि। अब त्यही भएर यस्तो हुन्छ होइन, भित्रभित्र दौडिँदा छुट्टै हुन्छ। अब 21बाट 28, 21:28को ट्रेन नै आइसकेछ। अब म ट्रेन आएको पनि देखाउँछु, एकछिन याद गर्दै गर्नु है त। थोरै जुम गरेर म ट्रेन ऊ पर आएको देखिरहेछ, अलिकति टाइम लाग्छ त्यहाँबाट, बिस्तारै आउँछ कि ठ्याक्कै रोक्ने बेला चाहिँ, अरू बेला चाहिँ स्पिड कुद्छ। ट्रेन आइसक्यो है त, हेर्दै गर्नु है त। यसरी ट्रेनहरू आउँछ, सेम माथिको जस्तै हुन्छ ट्रेन, त्यस्तो नौलो चाहिँ केही पनि हुन्न। तर यही कुराहरू नेपाल हुने मान्छेहरूको लागि चाहिँ धेरै राम्रो हुनसक्छ, किनकि म पनि यहाँ आएरै पहिलोचोटि ट्रेन देखेको हो, पहिलोचोटि प्लेन चढेको हो होइन। त्यो भएर चाहिँ रमाइलो लाग्छ है। यहाँ हुनेहरूलाई त नराम्रो लाग्ला, त्यस्तो नराम्रो नमानिदिनु होला है। नेपाल हुनेहरूलाई चाहिँ यो एकदमै रमाइलो लाग्छ भन्न चाहन्छु। आजलाई यति।